आफूले माया गरेको मान्छेलाई नराम्रो ठाउँमा पुर्याऊँ, नराम्रो यसको होस् भन्ने त त्यो कसैले पनि चाहँदैन क्या। म धेरै बाध्यता थियो कि त्यति बेला।
माया चाहिँ बसेकै हो।
माया त अब मैले त माया गरेकै हो, त्यही मायाले त छुटाएको
अब
खुसी देखिनु र खुसी हुनुमा डिफ्रेन्ट छ नि त। अब मान्छेले अब गीतहरू गायो, राम्रो लुगा लायो, रातभरि आँखा रोएर सुन्नेको हुन्छ, बिहान मेकअप गरेपछि उज्यालो देखिन्छ है। धन्न।
चर्चित गायिका एलीना चौहान र चर्चित गायिका समीक्षा अधिकारी उत्रिए कडा एक्सनमा। आफूहरूलाई अभद्र व्यवहार गर्ने र आफूमाथि अभद्र कमेन्ट र टीका टिप्पणी गर्ने व्यक्तिहरूलाई अब कानुनको कटघेरामा उभाउने छौँ भन्दै आज दुई गायिकाले यस्तो कुरा सार्वजनिक गरेका छन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका समीक्षा अधिकारी र गायिका एलीना चौहानको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला नेपालकै चर्चित गायिका द्वय एलीना चौहान र गायिका समीक्षा अधिकारी भने कडा एक्सनमा उत्रिएका छन् भने आफूलाई सामाजिक सञ्जालमा अभद्र व्यवहार गर्ने र आफ्ना पोस्ट विरुद्ध र आफ्ना विरुद्ध नराम्रो कमेन्ट गर्ने व्यक्तिहरूको तस्बिर र फोटो सार्वजनिक गर्दै गायिका एलीना चौहान र गायिका समीक्षा अधिकारीले अब आफूहरू चुप लागेर नबस्ने जानकारी समेत गराएका छन्। आफ्नो जीवनमा विभिन्न किसिमका घटनाहरू घटिरहेको, आफूले हार्दा पनि अरूलाई आफू जिताएर आफूले यसरी अहिले जीवन बिताइरहेको अवस्थामा आफ्नो जीवनमा भइरहेका दुःख कष्टलाई भुलेर नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर लागिरहँदा पनि आफूहरूलाई केही सामाजिक प्रयोगकर्ताहरूले विभिन्न किसिमका तल्ला शब्द प्रयोग गरेर गाली गलोज गर्ने गरेको र विभिन्न किसिमका टीका टिप्पणी गर्ने गरेको प्रति आफूहरूलाई निकै नै दुःख लागेको र अब आफूहरूले सहेर नबस्ने यी दुवै गायिकाहरू अहिले एक्सनमा उत्रिएका छन्। त्यस्तै चर्चित गायिका द्वय एलीना चौहान र समीक्षा अधिकारीले सामाजिक सञ्जालबाट आफ्नो चरित्र हत्या गर्न खोज्ने व्यक्तिहरूमाथि उल्टै प्रश्न गरेका छन् भने हामीलाई विभिन्न किसिमको नाम दिनु र हामीलाई विभिन्न किसिमका प्रश्न गर्नुभन्दा पहिला सबैभन्दा पहिला तपाईलाई जन्म दिने आमालाई एकचोटि सम्झनुहोस्, तपाईँकी दिदी र तपाईँकी बहिनीलाई सम्झनुहोस्। यदि तपाईँले विवाह गर्नुभएको छ भने तपाईँको आफ्नी श्रीमतीलाई सम्झनुहोस्, तपाईँको जन्म दिएको छोरीलाई सम्झनुहोस् कि तपाईँले आफ्ना छोरी चेली र आफ्नी आमालाई यस्ता शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ भन्दै उल्टै प्रश्न गरेका छन् भने आफूले अहिलेसम्म कसैको पनि केही नबिगारेको तर आफ्नो बारेमा विभिन्न किसिमका यसरी टीका टिप्पणी गर्दाखेरि आफूलाई निकै नै दुःख लाग्ने गरेको पनि गायिका द्वयले बताएका छन्। त्यस्तै अब सामाजिक सञ्जालमा र कसैको बारेमा चरित्र हत्या गर्नुभन्दा पहिला एकपटक आफ्नो घर परिवार र आफूलाई जन्म दिने बुबा आमालाई सम्झनाको लागि यी दुवै गायिकाले आग्रह गरेका छन्। यी दुवै गायिकाले गरेको अहिलेको यो कामलाई भने देश तथा विदेशमा रहेका नेपालीहरूले निकै नै साहसिक काम र यी दुवै नारीलाई साहसी नारी समेत बनेका छन्।